हेलो नमस्ते सेवारो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र अब आज चाहिँ यहाँहरूलाई फेरि पनि मैले मेरो युट्युब च्यानलमा स्वागत गरेँ र आज फेरि यहाँहरू समक्ष चाहिँ मैले एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ के सम्बन्धी भन्दा भने आज चाहिँ हाम्रो गाउँमा देवी पूजा छ होइन। हामी चाहिँ यो गाउँको सबैजना मिलेर गर्ने गर्दछौँ होइन। अनि आजको यो गाउँको हाम्रो चाहिँ संस्कारहरू चाहिँ अनि हाम्रो रितिरिवाज कस्तो छ भन्ने कुरा चाहिँ मैले देखाउन गइरहेको छु। र सबैजनाले मेरो भिडियोलाई हेरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ विशेष गरेर चाहिँ हामीहरू यो वैशाख पूर्णिमा गर्नुपर्ने हो, तर अब कारणवश अलिक ढिलो भयो, त्यही भएर आज गरिँदैछौँ। आज पनि पूर्णै नै हो। र आज चाहिँ हामी गाउँ यो चाहिँ गर्नु कारण चाहिँ हामी गाउँको सम्पूर्ण महानुभावहरूलाई, मान्छेहरूलाई चाहिँ गाउँको गाउँलेहरूलाई चाहिँ सुविस्ता होस् र विशेष गरेर चाहिँ हामीले चाहिँ यो बर्खे काम गर्नुभन्दा अगाडि गर्ने गरिन्छ। र यसले चाहिँ बर्खे काम गर्दाखेरि चाहिँ यहाँको चाहिँ अन्नबालीहरू चाहिँ राम्ररी होस् होइन, अनि राम्ररी होस्, गरेको मिहिनेत अनुसार होस् भन्ने तरिकाले चाहिँ यसको चाहिँ एउटा आस्था हामी सबै गाउँमा चाहिँ गाउँको मान्छेहरूमा चाहिँ हुन्छ। त्यही कारणले गर्न गइरहेको छौँ। अनि गाउँमा अब त्यस्तै छ होइन, देखाउँछु सम्पूर्ण कुराहरू, तपाईँहरूसँगै रहनुहोस्। र अब यो चाहिँ मेरो जन्मेको गाउँ होइन, जन्मेको घर चाहिँ यहीँ थियो। अब यहाँ घर चाहिँ यहाँनिर थियो, मेरो घर चाहिँ अब छैन। अहिले चाहिँ पुरै यस्तो घारी घारी भएछ, यहीँनिर मेरो घर चाहिँ अहिले भत्कायो होइन। अब आफू अब यो ठाउँमा भइएन, माथि बस्थ्यो अनि भइसकेको छ। र अब त्यही पूजा कसरी गरिन्छ हाम्रो संस्कारहरू होइन, अनि संस्कार हाम्रो चालचलन गाउँको चाहिँ देखाउन गइरहेको छु। तपाईँहरूले इन्जोय मानेर हेरिदिनु होला है त, र भिडियोसँगै रहनुहोस् है त। पुरै गाउँघर पनि अहिले त पहिला जस्तो छैन होइन। अब सबै मान्छेहरू अब सहरीकरण, सबै मान्छेहरू अब बजारतिर जान थाले होइन। यता पनि सबै यता बारी खेत हुने होइन, अहिले सबै जङ्गल भएको छ, हेर्न सक्नुहुन्छ होइन। अहिले गाडीको रोड पनि बाटो पनि आएको रहेछ। अनि आज कुहिरो पनि लागिरहेछ। अब बर्खा मासले गर्दाखेरि पानी चाहिँ परेको छैन होइन, कुहिरो चाहिँ पुरै लागिरहेछ। जाँदैछौँ हामी, त्यहाँ तल जानुपर्ने हुन्छ। यस्तो छ है गाउँको अहिलेको अवस्था। यो चाहिँ हाम्रो धनकुटा जिल्ला पाक्रीबास नगरपालिका वार्ड नम्बर 3, साबिक पाक्रीबास गाविस वार्ड नम्बर 1 होइन। पुरै गाउँ थियो पहिला चाहिँ, अब अहिले चाहिँ सब मान्छेहरू सेवा सुविधाको कारणले गर्दा सब मान्छे सहरीकरण भए, त्यस कारणले खासै गाउँ देख्न सक्नुहुन्छ है। मकैहरू पुरै हरियो छ। यहाँ हाम्रो काकीको घर जानुपर्ने हुन्छ। काकी त्यहाँ छिटो,
आमा भर्खर झर्दैछ, छिटो पूजा गर।
यहाँ हाम्रो काकी आमै हुनुहुन्छ। के पकाउनु भयो काकी? सुँगुर चारो?
आऊ बाख्रालाई।
मेरो काकी हुनुहुन्छ यहाँ चाहिँ होइन। खै मनिष पनि गयो कहाँ?
जानुभयो काकी घर।
ए काका चाहिँ गइसक्नुभयो?
काका जानु।
ल ल काकी आउनु अहिले पूजा। ल हाम्रो यहाँ काकी घर है यो चाहिँ। अनि गाउँघर चाहिँ यस्तै हुन्छ होइन, चलनहरू यहाँनिर यस्तो छ। पुरै हाम्रो काकीले यहाँ पुरै मकै छर्नु भएको रहेछ, माछा पोखरी यहाँनिर यस्तो छ है। ऊ तल तल एउटा एउटा घर छ, ऊ तल जङ्गलमा एउटा घर है, अनि एउटा यहाँनिर घर, एउटा कहाँ है। गाउँघरमा यस्तै त हुन्छ नि होइन। पुरै यहाँ चाहिँ माछा पाल्नु भएको रहेछ होइन। गाउँघरको अर्ग्यानिक माछा है पुरा हिँड्दैछ है यहाँनिर। अनि यो चाहिँ पहिला हामी जन्मेर खेल्ने हुर्किने ठाउँ है, खेल्ने ठाउँ हाम्रो यही ठाउँमा जन्मेर खेलेर हुर्केको ठाउँ यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ ऊ तल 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 गाउँ गाउँ होइन, यता गाउँ होइन, पुरै गाउँ चाहिँ सुनसानै छ अहिले चाहिँ। अनि यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ काकीले एभोकाडोको रुख रोप्नु भएको रहेछ खेत होइन। अहिले पानी यहाँ घर चाहिँ अब यहाँ हाम्रो बाजेको घर थियो।
पुरै घर भत्किरहेछ अहिले, तल पुगिसक्नु भएको छ। त्यो हाम्रो भाइको घर।
पर्छ लड
हाम्रो भान्जाले चाहिँ पुरै यहाँनिर सरसफाइ गर्दै रहेछ है। हाम्रो त्यही पूजा देवी थान चाहिँ म तपाईँहरूलाई देखाउँछु त पुरै। भान्जा बढाएर ए सबै सफा गरेको हो, ल मजाले गर्नु है। यस्तो छ हाम्रो चाहिँ यही रुखमा घन्टी मात्रै रहेछ है। अनि यहाँ त्रिशुलहरू पनि थियो, त्रिशुलहरू चाहिँ एक दुईवटा मात्रै रहेछ। अनि घन्टी यो होइन, देवी थान यो पूजा चाहिँ थान चाहिँ यही हो हाम्रो होइन। यहाँनिर पुरै यहाँ त घाँस पुरै पलाएछ नि त है।
राँगा पालेर उतै बस्ने बेला भयो।
हाम्रो जेठा बुढा आएर अघि नै आएर हाफ प्यान्टमा आएर पुरै काम गरिरहेको छन् हेर। के छ बुढा नि तिमी त नि हरेक त अनि अस्ति आउँछु भनेर कहाँ गएको हौ बुढा?
म त घरमै
ए दियो नि मान्छे आथा।
बाह्र त अहिले त के डेढ घन्टा बाँकी
यहाँ हाम्रो काका हुनुहुन्छ, हाम्रो भाइ छ। के छ भाइ? यता हाम्रो साइला बाउ हुनुहुन्छ। पुरै पाठाहरू छ, पाठा पूजा गर्नुपर्ने ए पाठा यस्तो।
होइन 1500 गोटा त ठिकै दिएको हो त होइन?
हामी ऊ
यो रुख है, यो रुख चाहिँ कोइरालाको रुख हो।
ए अझ घटो।
यो कुरा कोइरालाको रुख मुनि खेतमा चाहिँ हाम्रो देवीस्थान छ।
भन्दा उँभो छ यिनीहरूले एउटा
यो चाहिँ सबै घाँस तल नै। यो चाहिँ हेलो, के नाम हजुरको भन्नु न, नामै भन्नु भएन मलाई। सानकेनमा होइन? तिम्रो भनिदेऊ, तिम्रो नाम भनिदेऊ। नाम भन्नु त। अङ्कल पो त म त अङ्कल पो त हौ भने। लु भन्नु त, नाम के भन्नु त? नामै भन्नु भएन हौ।
नाम
हजुरको नाम के भन्नु न? म चक्लेट अहिले मिठो किन्ने पैसा दिन्छु अहिले ल। यो चाहिँ आज पूजाको दिन मात्रै यहाँ चाहिँ तपाईँको यो घाँस काट्न मिल्ने भएको कारणले आज काट्दै हुनुहुन्छ। अरू दिन चाहिँ यहाँ बस्नु पनि हुँदैन, यहाँ काट्नु पनि हुँदैन होइन। यहाँनिर आज काट्दै हुनुहुन्छ हाम्रो दाइ, यता भाउजूले, यता काकाहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो आज यहाँ माङ्छा पकाउने कार्यक्रम हुँदैछ। माङ्छा होइन त बुढा यो भात? ए माङ्छा त सरी माङ्छा पर है, यो चाहिँ भात मात्रै। यहाँ आज बढाउने काम। यो चाहिँ कोइरालाको रुख होइन त बुढा यो? यो चाहिँ कोइरालाको रुख है। कोइरालाको रुख मुनि चाहिँ हाम्रो यहाँ देवी पूजा छ। यो देवी हाम्रो जलदेवी होइन त बुढा? यो जलदेवी हो। अनि यो चाहिँ हाम्रो सिमे भूमे चाहिँ अब यो भूमिमा चाहिँ यता अन्न बाली होस्, राम्ररी होस् भनेर पनि गर्ने गरिन्छ। सबै आज चाहिँ हाम्रो गाउँको चाहिँ गाउँलेहरू मिलेर गर्ने चलन छ। र आज चाहिँ हाम्रो के छ भने विशेष चाहिँ आजको दिन चाहिँ हाम्रो गाउँमा चाहिँ गाउँभरि चाहिँ काम गर्नु चाहिँ मिल्दैन। यो यहाँ पूजा गर्दा चाहिँ होइन त बुढा, आज काम गर्नु मिल्दैन हाम्रो गाउँमा चाहिँ। आज यहाँ पूजाको दिन चाहिँ कुनै पनि कामहरू घर गाउँभरि चाहिँ गर्ने चलन छैन। यस्तो छ हाम्रो चलन, रितिरिवाज पहिलादेखि चलिआएको चलनहरू है। अनि तपाईँहरूलाई म देखाउँछु अहिले भरे, ल है त, हेर्दै रहनुहोस् है त।
हुँदैन।
यहाँ चाहिँ अब हाम्रो पूजा गर्ने कार्यक्रम सुरु हुँदैछ।
तिमीहरू के के सिकाएको छौ, कस्तो राम्रो उ गर है केटा हो।
यहाँ चाहिँ पूजा हाम्रो पुजारी काका हुनुहुन्छ, तर खास चाहिँ यहाँ कन्या केटाले गर्ने चलन छ। अनि कन्या केटा चाहिँ हाम्रो भान्जा हुनुहुन्छ। यहाँ काकाले चाहिँ बहन मात्रै बहन दिनुहुन्छ, काकाले चाहिँ बहन दिनुहुन्छ र अनि भान्जाले चाहिँ पूजा गर्नु चाहिँ भान्जाले गर्नुहुन्छ।
ल भान्जा कता?
यहाँ छ काका फुल अक्षताहरू।
यो तिमीहरूको?
हजुर, सबैको यहाँ छ। धुप बाल्नुपर्छ क्या पर्दैन काका?
लाखे लाखे पर्छ।
कोइला।
कोइला चाहिन्छ धुप बाल्नुलाई। अब सुरु गरौँ होला
हजुर, लोडो लिनु जानु गएको छ काका।
कुर्नुभन्दा तिमीलाई चाहिँ पैसै धेरै चाहिन्छ। तिम्रो कसले आर्थिक बेलामा बुढी बेचारी होस्।
गुडु आमा बाल त खतरा मलाई।
जाने।
गाउँको सबैभन्दा यो बोका, गाउँको बोका भन्छ नि।
मम्मी आयो भाइ।
खतरा छ नि होइन।
कुमारी आयो अब।
यहाँ तल चाहिँ बगर होइन, बगर छ है। यता पाटालाई चाहिँ 4 नम्बर भन्छ, अहिले हामी चाहिँ 3 नम्बरमा छौँ। यो चाहिँ गाउँको डन।
सेउला भौती गरिकन भक्ति दिँदैछु बाबा परमेश्वर जलदेवी ठकुरानी तिमीले रक्षा गर है। दिन दस घरलाई शान्ति गराइदिनु, आयु आयु प्रज्ञान माधन लु भयो भक्ति यहाँ राख। सत्य बाबा परमेश्वर कन्या केटा नुहाइ धुवाइ गरिकन है बाबा तिम्रो चाहिँ सुना थरीको लोटामा कति भएको छ र सिन्दुर गाजल दुध कुण्डा गरिकन भेटी गरिकन हे बाबा परमेश्वर
लु अब परेवार ल्याउनु।
परेवा अब ल्याउनु पर्यो।
यो चाहिँ हाम्रो काकीले दुना, अहिले दुनाको रूपमा टमाटर पो त काकी, बोगती भन्छ। यो चाहिँ हामी बोगती बुन्दै हुन्छ। हाम्रो काकीले प्रसाद खानुले हाम्रो काकीले पुरै यहाँ चाहिँ हाम्रो गाउँले पारामा चाहिँ, हाम्रो गाउँको पारामा चाहिँ हामी यहाँ प्रसाद खानको लागि चाहिँ यहाँ
प्रसाद खानलाई।
हाम्रै झन्डै घर
दोगती बन्दै हुन्छ। दोगती। अनि यो चाहिँ सिन्का,
आलबोटुको भनेको अलिकति
हाम्रो काकाले चाहिँ यहाँ सिन्का काट्दै हुन्छ। यो चाहिँ दोगती बुन गर्नको लागि। सरम काट्छ अरे त।
ल
80 ताल
परमेश्वर
हे बाबा जलदेवी ठकुरानी बाबा परमेश्वर कन्या केटा नुहाइ धुवाइ गरिकन कुमार पाठी गरिकन तिम्रो चाहिँ के अरे धान भानामा तिम्रो सेवा भक्ति दिँदैछु बाबा परमेश्वर रक्षा गर।
ठाकुरले तिम्रो उभौली उभौली आयो है। कन्या केटाको चाहिँ सबै थोक दुध कुण्डा चाहिँ नि ध्वजा लिङ्को सबै थोक
पाउने कुरा बाली नाली जिउ परानी सबै चाहिँ के अरे सबैजनालाई रक्षा गर।
रक्षा गरिदिने यहाँ कति घर अरे?
देउ देशन भूत मसन होदी भौदी बार द्वार गर्दै
मेरो
कति घर हौ काका?
भनेर चाहिँ के अरे यो बाबा परमेश्वर ठाकुर ढिलो ढालो भयो भने रेकर्डमा कुङ्करमा होइन नि, तिमी जलदेवी ठकुरानीले रक्षा
कति घर पो?
7 घर
गरिदेऊ बाबा परमेश्वर, मानिलानु पर्सी लानु बाबा परमेश्वर ठाकुर देऊ।
उभौली उभौली आयो
सत्य कन्या केटा नुहाइ धुवाइ गरिकन सिन्दुर गाजल गरिकन बाबा तिम्रो सेवा
यही ठाउँमा
कानमा हाल्दैन, कानमा
हे बाबा परमेश्वर तिमीले सेवा दिँदैछु।
यसो गरेर हाल्ने नानी, यसरी पानी थाप्यो, त्यसरी होइन।
अजनको पूजा सुजन गरिकन
यसो गर्न, यसरी खनाएर हातमा
सत्य बाबा परमेश्वर ठाकुर मानिलानु पर्सी लानु तिमी जलदेवी ढिलो ढालो भएन तिम्रो कुङ्करमा होइन।
यो कान कानमा हाल्ने।
ल गाइजहरू, म चाहिँ पानी भर्नु जाँदैछु। पूजा हाम्रो आधी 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 भएको छ होइन। पानी लिन जाँदैछु धारामा यहाँनिर। अब लगभग लगभग मध्यन्तरमा आइसक्यो हाम्रो पूजा चाहिँ। ट्याक्कै अब त्यहाँ धारा देखाउँछ है। हाम्रो धारा चाहिँ यहाँ छ, ठ्याक्कै लोकल उम्रेको होइन, त्यहाँबाट आउँछ पानी। ठ्याक्कै त्यहाँ आएर सर्र पानी आएर अनि सर्र हाल्छ होइन। यहाँ चाहिँ धुनु पऱ्यो, यहाँ गिलेनमा पानी भर्नुपर्ने अवस्था छ। यस्तो छ है यहाँ चाहिँ।
पहिला शासक होइन त यो लामो त देश होला कि के हो?
यो चाहिँ हाम्रो यो चाहिँ शिला भन्छ, यसलाई चाहिँ हाम्रो प्रसाद चढाउनेको लागि यो चाहिँ बनाउँदैछ, हाम्रो भाइले बनाउँदैछ होइन, होइन त मित्र?
हजुर।
अनि यो चाहिँ हाम्रो नौ नौवटा, नौ नौ पिस होइन काका? यो चाहिँ हाम्रो नौ नौ पिस चाहिँ दुईवटाको हो नि त यो त चाहिँ हामीले नौ नौ पिस बनाउनुपर्छ।
एउटा सिलमा 18 पिस छ।
हजुर
फर्काउँदै जान
अँ हुन्छ काका। यहाँ चाहिँ अब यो चाहिँ प्रसाद हामीले यसलाई अब यो पोल्नुपर्छ, पोलेपछि चाहिँ हामीले यो चाहिँ चढाउनुपर्छ यो चाहिँ।
चढाउने हो भनौँ।
अनि यहाँ चाहिँ यता प्रसादीहरू छ, यो पनि यो चाहिँ पकाएर हो। अनि यहाँनिर चाहिँ यस्तो काम हुँदैछ यता।
अनि आँखी त लगाइहाल्नु।
सबैले बाह्रै मोर गर्नु बाबा
गरेर बाबा परमेश्वर सबै भोग दुवा गरिदिनु बाबा परमेश्वर।
सात घर कोहीमा सबैको रक्षा गर है।
हजार मर्खाइ बाबा परमेश्वर हजार ठाउँको देवी बलदेवी बाबा परमेश्वर तिमीको रक्षा गरिदिनु।
पानी हाल, पानी पानी हाल माथिबाट माथिबाट हौ यहाँ।
माङ्छ माङ्छ बाबा परमेश्वर तिमीले झरेको बाबा परमेश्वर लामसाले भाँडो रामलिङ्ग बाबा परमेश्वर।
जय बाबा परमेश्वर थारू सुराबारी रक्षा गर है।
त्यसले भए लुगा त्यसले भए एउटा त्यो हालिदिए।
यहाँ चाहिँ अब हाम्रो प्रसाद खाने कार्यक्रम हुँदैछ यहाँनिर।
यहाँ यसरी खानुपर्छ हो।
खोइ कान्छी त
खाँदैन त भाँडामा।
यो पनि खाँदैन, यो मै जस्तो पो रहेछ त नि भने। यहाँ काका यसलाई लगाइदिनु कान्छी।
छिटो जाऊ।
प्रसाद कार्य अब चाहिँ हाम्रो यस पूजासुजा सकेपछि अनि ट्याक्कै प्रसाद खाने हाम्रो कार्यक्रम हुन्छ।
हस्त महानुभावहरू है, अब आजको मेरो भ्लग चाहिँ अब यहीँ अन्तिम अन्तिम चरणमा आइपुगेको छ होइन। अनि मैले यहाँहरूलाई चाहिँ कसरी भन्ने यहाँको चाहिँ अब गाउँघरको चलनहरू होइन, यहाँको रितिरिवाज संस्कारहरू के कस्तो हुन्छ भन्ने कुरा मात्रै तपाईँहरूलाई देखाउन खोजेको हो होइन। अवश्य पनि मेरो भिडियो हेरेर तपाईँहरूलाई एकदम रमाइलो लाग्यो होला र मेरो भिडियो चाहिँ मन परेमा चाहिँ तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरू पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर यहाँहरू समक्ष चाहिँ उपस्थित हुन्छु होइन, अनि ल्याउने छु।
काका यहाँ पनि खानु।
र सबैजनाले चाहिँ सबैजनाको सपोर्टले गर्दा होइन, सपोर्ट साथ सपोर्टले नै हामी म चाहिँ अगाडि बढ्छु होइन। तपाईँहरूले एकदम मलाई साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
खै त भाउजूलाई चाहिँ
र म आजको भिडियो चाहिँ यहीँ चाहिँ म समाप्त गर्दछु होइन। अनि हाम्रो अब यस्तै यस्तै छ गाउँघरको चलनहरू, आगामी दिनहरू पनि यस्तै गाउँघरको होइन नयाँ नयाँ चाहिँ कुराहरू चाहिँ लिएर उपस्थित हुने बाचा साथ आजलाई चाहिँ बिदा हुन चाहन्छु।